हरि बिजोग छ कि। आमामामामा कुटस निक्लिन त यहाँबाट निक्लेँ म, अब झर्दाखेरि चाहिँ हरि बिजोग हुन्छ है। माकुरी ढुङ्गाहरू त कस्तो उसुटाउँछ फेरि है। आम्मो नि, अब डाँडा डाँडा हालिदिन्छु मैले माकुरी। आम्मो नि ढुट्टो रहेछ कि बाटो त माकुरी, ढुङ्गै रहेछ कि खतरा त अरूभन्दा नि। Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु गाइस होइन। आज चाहिँ मेरो छोटो मिठो राइड हुनेछ, अफ रोड राइड होइन। हाम्रो कान्छो पनि आएछ होइन, टक्क लगाएर अनि यहाँबाट पनि जानुपर्ने हुन्छ गाइस होइन। टक्क ट्याम पनि अलिकति लेट लेट हुन लागेको भइसक्यो। बवाल बवाल भ्यू भएको ठाउँमा जाँदैछु गाइस होइन। लास्टसम्म हेरेर साथ दिनु होला अनि सब्सक्राइब गर्न भुल्नुभएछ भने सब्सक्राइब पनि गर्नु होला। हाम्रो पिपल्यान्डको बजारमा पनि के हो आज त सुनसान छ कि, हेर्नु न मान्छे भनेपछि देखिन्न कि यो बजारमा पनि। कहाँबाट बिजनेस चलोस् के, मान्छे चाहिँ छैन यहाँ। तर हिजो पानी परेको थियो, अब पुरै कच्ची बाटो छ माथि गएपछि अनि गिदी खल्लो लिने भयो सायद, त्यस्तै लाग्छ है। बजार यति आएर एन्डिङ हुन्छ है गाई चाहिँ। अब यहाँदेखि पुरै पुरै अफरोड हो कि, कतिलाई थाहा छैन होला है। यहाँनिर चाहिँ यति पल्तिर फेरि भैँसी मारे भन्छ है, यहाँ पर भैँसी मारे। अब म यो ढाकाबाङको बाटो निक्लिँदैछु, बाटोको हाल यही छ गाई छैन। भैँस पनि थर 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 बोलेको आउँछ क्या फेरि। झेक्छ माकुरी जबरजस्त झेकिदिन्छ अनि कहाँबाट राम्रो आओस् त। यहाँ त बाटो त पुरा उ रहेछ कि गाई चाहिँ, आमामामा ढुट्टो रहेछ कि माकुरी यहाँ त। पुरा भल्ले खोलेर है ढुट्टो रहेछ कि अब त यार। पेटका आन्द्रा भुँडी पुरै थलबलाइदिन्छ कि पुरै झेकेर आमा। अरे के अनि बाटो माथि टक्क के त्यो अनि ठक्क थुप्रो जस्तो बस्दिख के पहाडको के टक्क लगाएर बबाल देखिने रहेछ कि हरि बबाल। फेरि यो बाटोमा त्यति गाडी हिँड्दिनँ है, जिपहरू केही हिँड्दिनँ है आजकल, त्यस्तै लाग्छ मलाई। बिचबिनी बाटोमा त्यस्तो त हुँदै हुन्नको, झेक्न जाँठो यस्तो झेक्ने रहेछ नि, हरि बिजो झेक्दो रहेछ के। यति ढुङ्गा त आमामामा, बाइकले त यस्तोमा त पुरै गिदी खलबलिन्छ होला बाइकको पनि। आमामामा पुरै फाल्तु त उठाएर चाहिँ फाल्छ त यार, बचाएर चलाउनु पर्छ यार, भरि बिजो गरिदिन्छ हौ। माकुरी माथि हेर्नु न पहाड कस्तो छ माकुरी, टाउकोमा खस्यो भने त लाइफ शेष हो के।
यो बाटो चाहिँ अब एकैचोटि सीमा देउराली राम हेर्ने बेला हिँड्ने थिएँ म होइन। अनि ट्याक्क समथिङ एक वर्ष भयो होला कि यो बाटो नहिँडेको। अनि मूल ठाटी भन्दो रहेछ यहाँनिर है। अब मूल कहाँबाट ल्याउने के, अब माथि फेरि हरि अपलोड छ क्या। अब यो बाटो यस्तो खतम छ नि, अब यहाँबाट ल्याएर हरि बिजोग छ कि यहाँ फेरि। अब हेर्नु यहाँ त हरि बिजोग गासी ढुङ्गा हेर्नु न कत्रो खाने के। आमामामामा बिजोग छ बिजोग। ढुङ्गा लाएर माटो स्याहार पुरा ढुट्टो छ कि बाटो फेरि यतातिर है। अनि यहाँ त पुरै के भन्छ उसुट्टाएर फालिदिन्छ कि माकुरी छ। ए पुरै हरि बिजोग के। यहाँ फेरि जहिले पनि यस्तै, एक साल पहिला आउँदाखेरि यस्तै थियो, अहिले पनि यस्तै छ कि हरि बिजोग छ कि। आमामामामा कुटस बिजोग त अलिअलि छैन र अब यता छेउबाट हाल्छु माकुरी, किन रिक्सी हाल्ने उताबाट छेउबाट हालिन्छ नि यार। आमामामा निक्लिन त यहाँबाट निक्लेँ म, अब झर्दाखेरि चाहिँ हरि बिजोग हुन्छ है। माकुरी ढुङ्गाहरू त बवाल छ कि ढुङ्गाहरू यहाँ फेरि, यहाँ फेरि खतरा ढुङ्गाहरू उसुटाइदिन्छ कि माकुरीले। हरि बिजोग हरि बिजोग। तर राइडर भएर यत्तिकोमा हिँड्ने भने त बाइक लिएर नहिँड्ने हुन्छ है। फेरि त्यो पनि हो है गाई चाहिँ, यत्तिकोमा लिएर हिँड्ने भने त बाइक होइन, बाइकहरू त नलिकन हिँड्ने हुन्छ कि, बाइक चलाउनै छोडिदिए हुन्छ, उसुटाइदिन्छ कि बाइक साइक पुरै उसुटाइदिन्छ गाई चाहिँ। बाटो बनाएछ है, पहिला चाहिँ थिएन होइन, अहिले चाहिँ बल्ल बनाएछ कि, चिल बनाएछ है। यहाँ लामा खतम थियो कि यत्रो बाटो, फेरि पुरा ढुट्टो थियो बाटो है, अहिले चाहिँ बाटो बनाएछ है गाई चाहिँ। सायद यहाँबाट बनाएको कि कुनै, म पनि एक वर्षभन्दा नआएको पनि यतातिर है, त्यो भएर पनि थाहै भएन कि। पोहोरको दसैँतिर मेला हेर्न आएको थिएँ म, अनि त्यहाँ पछि बल्ल हो यता चाहिँ बनाएको रहेछ है बब्बा। फेरि यता फेरि गाडी फेरि बबाल चल्दो रहेछ है, फेरि बाटोहरू पुरा लिकहरू छ नि त, त्यो भएर पनि यहाँ चाहिँ गाडीहरू चल्दो रहेछ। जो म आइसकेको बाटो तल्लो बाटो फेरि गाडीहरू चल्दैन है, किनभने माथितिरसम्म बाटो बनाएर रहेछ चाहिँ, अनि उता चाहिँ बाटो बनाएको छैन है तलतिर चाहिँ। माथिबाट फेरि घेरेबलिङ गर्दै गर्दै झरेको रहेछ उँभोबाट उता। ल यहाँ चाहिँ तपाईँको यो सीमा देउराली भन्ने गाई चाहिँ यहीँ हो है। म पर एक ठाउँ पर गएर आउनेछु है, सट्ट एक राउन्ड लगाएर। यहाँ चाहिँ बब्बाल मेला हुन्छ है गाई चाहिँ भोलि पर्सि।
एक कुखुरा चल्लो दुगुर्छ र मार्दैन भने त पुरै 1000-1500को फेरि समस्या छ है। फाइनली है सिंहदेउरालीको सानोभन्दा सानो मन्दिरमा चाहिँ म आइपुगेँ होइन। टक्क यहाँबाट अब एउटा मिठो ड्रोन सुट हान्ने छु बबाल है। अनि कस्तो हुनेछ टक्क होइन कमेन्टमा बताउनु होला है। यहाँ चाहिँ त्यति ठुलो ठुलो बजारहरू त छैनन्, तर 10-15वटा बजार छन्। तर मेला महोत्सवमा चाहिँ यहाँ एकदम रमाइलो हुन्छ है। अनि म पछिल्लो सालको पनि यहाँनिर त आएको थिएँ नि त, त्यो भएर पनि मेला महोत्सवमा चाहिँ बबाल मान्छे आउँछ कि। यहाँ त पुरा ढकमक्क हुन्छ कि मान्छेहरू के गाइस के। यहाँनिर मेला लाग्ने ठाउँ है। नास्ता मिल्छ दिदी? नास्ता मिल्छ र? के के छ? यहाँबाट पनि नास्ता सास्ता गर्यो अनि यहाँबाट पनि लाग्छु है। यहाँ आएपछि त अब दसैँपछि आइन्छ को दसैँको मेलामा। हजुर यहाँ सधैँ आउँछु कि म यहाँ। ल हुन्छ है दाजु। ल ल लाग्यो यताबाट पनि टक्क लगाएर। कहाँ जानु नि र सिस्टर? पर हो यता कि तल? ए ल जान्छ फेरि है, नजिकै रहेछ। यस्तो बिहाल छ नि। सललललललललललल जानुपर्छ को गाइस यहाँ आउँदी है। एकदम सलललललललललल ढुङ्गाको खानीमा लास्टै लोक्यो किन हो कान्छी सालीमा। यिनी ढुङ्गा पनि म्याकुरी कति अप्ठ्यारो नि, यहाँ लोट्ने भने त घोडा सोडा पुरै खोल्सिन्छ कि। आम्मामा बाटो त चिल्लो कालो पत्र बिसाएको बाटो रहेछ कि यहाँदेखि त। पिपलडाँडाको बजारमा बल्ल बेलुकी बेलुकी भएर होला होइन मान्छेहरू बल्ल छेराछुरी देख्दैछु। ल नि त प्रायः जस्तोमा चाहिँ कहाँबाट हो? पिपलडाँडाको बजारमा आएर पनि टन्न 2 घन्टा समथिङ बस्यो। अब टक्क लगाएर अब गाई छैन, सोलमारी हुँदै अमलाचौर हुँदै घर है। अनि रात पनि पर्न लाग्यो नि त, अनि टक्क लगाएर जानु पनि पर्यो घरतिर त। अब अहिले त पानी पर्छ कि जस्तो भएको थियो, झन्न पानी परेन यार। यहाँ चाहिँ अस्ति भर्खर जस्तै हिलो हुन्थ्यो, अहिले चाहिँ बनाएर चाहिँ अलिकति चिलिम च्वाट फिल्म पट भयो कि। यहाँसम्म हेरेर गाइस साथ दिने हो, thank you so much guys होइन। अनि सब्सक्राइब गर्न भुल्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला होइन। अनि अरू नयाँ नयाँ भिडियो आउँदै गरेका छन् होइन, डेली आउँछन्। अनि मुक्तिनाथतिरको यताउतिको भिडियो हेर्नुभए पनि प्रोफाइल भिजिट गर्नु होला। अहिले चाहिँ मैले यो ब्लग है एन्डिङ गर्छु गाइस, मिलौँला गाइस नेक्स्ट ब्लगमा।